आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
खुसीको स्रोत। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरूमा तपाईँलाई स्वागत छ। तपाईँलाई थाहै छ, मेरा पति केन एकदमै खुसी रहने मान्छे हुन्। साँच्चै उनी सधैँ प्रसन्न रहन्छन् र त्यो उनको अनुहारमै झल्किन्छ। मेरो मतलब, उनले म जस्तो चारैवटा हातखुट्टा नचल्ने व्यक्तिसँग विवाह गरेका छन् र मेरो अपाङ्गताका सबै दिनचर्याहरू सम्हाल्छन्। अर्थात् यी मान्छे मलाई ओछ्यानमा दायाँ बायाँ कोल्टो फेराउन हरेक रात उठ्छन्। मेरा लागि पुराना कुराहरू सहज बनाउन उनी सधैँ कडा परिश्रम गर्छन्, तैपनि उनी सधैँ खुसी रहन्छन्। अब उनको यो आनन्दका पछाडि पक्कै पनि धेरै मुख्य कारणहरू होलान्, तर मलाई लाग्छ उनको खुसीको एउटा ठूलो रहस्य डाँडाको उपदेशको ज्ञान हो। केनले डाँडाको उपदेश पुरै कण्ठ गरेका छन्, जुन उपदेशको सुरुवात नै येशूले भिडको माझमा आशिषका वचनहरू बाँडेर गर्नुभएको थियो। त्यसो भए यस कुराको मेरो श्रीमानको खुसी हुने स्वभावसँग के सम्बन्ध छ त? सामान्य रूपमा भन्नुपर्दा बिएटिट्युड अर्थात् डाँडाको उपदेश शब्द ल्याटिन भाषाको एउटा शब्दबाट आएको हो, जसको अर्थ खुसी वा धन्य हुनु हो। वास्तवमा खुसी हुनु भनेको के हो? मेरो मतलब आत्माको गहिराईसम्म पुग्ने साँचो खुसी के हो? यस्तो अडिग र नडगमगाउने आनन्द ल्याउने अवस्था कस्तो हुन्छ? यस प्रश्नको उत्तर मत्ती 5 अध्यायमा पाइन्छ, जहाँ येशूले डाँडाको उपदेशहरू दिनुभएको छ र येशूले दिनुभएको त्यो सूचीले मुख्यतया ती मानिसहरूको वर्णन गर्छ जसले स्वर्गको राज्यको दृष्टिकोण राखेर जिउन सिकेका छन्। प्रभुले यसो भन्दै सुरुवात गर्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अब धेरै मानिसहरूलाई लाग्छ कि येशूले यहाँ भौतिक रूपमा गरिब भएकाहरूको कुरा गरिरहनु भएको छ, तर होइन। उहाँ भन्दै हुनुहुन्छ, तिमीहरू धन्यका हौ, तिमीहरू खुसी हौ, जब तिमीहरू आफ्ना खाली हातहरू लिएर आत्मामा दीन महसुस गर्दै म कहाँ भरिनका लागि आउँछौ, तब स्वर्ग तिम्रो हुनेछ। अनि मलाई लाग्दैन कि येशूले यहाँ धेरै टाढाको भविष्यमा पाइने स्वर्गको कुरा गरिरहनु भएको छ। मलाई त लाग्छ उहाँले यही समयमै अहिले स्वर्गको आनन्द अनुभव गर्ने कुरा गरिरहनु भएको हो। खुसी हुनुको अर्थ यही त हो। तपाईँ धन्य हुनुहुन्छ यदि तपाईँ आत्मिक रूपमा गरिब हुनुहुन्छ, अर्थात् यदि तपाईँ हरेक कुरामा परमेश्वरको आफ्नो चरम आवश्यकतालाई निरन्तर महसुस गर्नुहुन्छ। अरूमाथि निर्भर रहने भोका नाङ्गा गरिबहरू जस्तै आत्मिक रूपमा गरिब हुनेहरूलाई यो राम्ररी थाहा हुन्छ कि केवल परमेश्वरले मात्र उनीहरूलाई बचाउन सक्नुहुन्छ। केवल परमेश्वरले मात्र उनीहरूको रक्षा र प्रबन्ध गर्न सक्नुहुन्छ। अनि मेरा श्रीमानको खुसीको मुख्य स्रोत पनि यही नै हो। उनको आनन्द यहीबाट आउँछ, किनभने स्वर्गको राज्यको एक नागरिकको रूपमा बाँचिरहेका छन्। म जस्तो चारैवटा हातखुट्टा नचल्ने अपाङ्गसँग विवाह गरेका केन टाडालाई यो कुरा राम्ररी थाहा छ कि उनी आफ्नै बलले यो सब गर्न सक्दैनन् र यसैले हरेक दिन उनी आत्मिक रूपमा रित्तो भएर परमेश्वर कहाँ जान्छन्, किनभने हिजो पाएको अनुग्रहले आजको दिन चल्न सक्दैन। उनलाई हरेक दिन पवित्र आत्माको नयाँ भरपुरी चाहिन्छ। तर यसरी आफ्नो चरम आवश्यकतामा परमेश्वर कहाँ जाँदा नै त्यो सच्चा आनन्द भित्रैबाट आउँछ। मित्र, मलाई थाहा छ तपाईँ पनि आफ्नो हृदय खुसी भएको चाहनुहुन्छ र डाँडाको उपदेशहरू अध्ययन गर्नमा समय बिताउँदा, अर्थात् खुसी मानिसहरू को हुन् र उनीहरू कस्ता हुन्छन् भन्ने बारेमा प्रभुले गर्नुभएको घोषणा बुझ्दा यसले तपाईँलाई परमेश्वरको राज्य वास्तवमा के हो भन्ने कुराको एउटा ठूलो र ठोस दृष्टिकोण दिनेछ। मैले भने झैँ तपाईँ र म त्यसै राज्यका नागरिक हौँ, तर हामीमध्ये धेरैजना यसरी बाँचिरहेका छौँ मानौ हाम्रो एकमात्र घर भनेको यस पृथ्वीको धुलो र माटो मात्र हो। तर हाम्रो स्वर्गीय नागरिकतामा योभन्दा धेरै कता हो कता बढी कुराहरू छन्। तर यदि तपाईँले ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा चिन्नु भएको छ भने तपाईँको हृदयमा आनन्दको कमी हुनुपर्ने कुनै कारण छैन। उहाँ आज तपाईँको हृदयलाई आफ्नो आनन्दले भर्नका लागि पूर्ण रूपमा तयार हुनुहुन्छ र यसको सुरुवात स्वर्गको दृष्टिकोण राख्ने इसाई भएर जिउनुबाट हुन्छ। यसैले अलिक गहिराईमा जानुहोस् र यी डाँडाको उपदेशहरूसँग अझ बढी परिचित बन्नुहोस् अनि यो कुरा सधैँ याद राख्नुहोस्, जीवनका हरेक अवस्थामा तपाईँलाई परमेश्वरको आवश्यकता छ भन्ने कुरा स्वीकार गर्न कहिले ढिलो नगर्नुहोस्। आखिर तपाईँले साँचो खुसी भेटाउने ठाउँ यही नै हो। यदि प्रभुले आज तपाईँको कुनै प्रार्थनाको जवाफ दिनुभएको छ भने अनुमान गर्नुहोस् त, तपाईँले के गर्नुपर्छ? हामीले यहाँ कुरा सिद्ध्याउने बित्तिकै एकछिन रोकिनुहोस् र उहाँलाई भन्नुहोस्, धन्यवाद। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।